क्यान्सर त जसलाई पनि हुनसक्छ र मनिषा कोइरालालाई 2012 मा ओभरियन क्यान्सर हुँदा धेरै हलचल भएको थियो। के हो त ओभरियन क्यान्सर? यो कसलाई हुनसक्छ, यसका जोखिमहरू के के हुन् र यसबाट बच्नलाई के गर्न सकिन्छ? ओभरियन क्यान्सर भनेको महिलाहरूमा हुने ओभरी यानि कि अन्डाको क्यान्सर हो। 75 जना महिलाहरूमा एकजनालाई चाहिँ ओभरियन क्यान्सर हुने रिस्क हुन्छ। यसको जोखिमहरूमा छ बढ्दो उमेर। जति तपाईँको उमेर बढ्दै जान्छ ओभरियन क्यान्सरको रिस्क पनि बढ्दै जान्छ। धेरैजसो यो 50 देखि 79 वर्षको उमेरका महिलाहरूलाई देखिन्छ। अर्को छ रिप्रोडक्टिभ हिस्ट्री, जसमा चाहिँ एउटा महिलाले आफ्नो जिन्दगीभर कुनै पनि बच्चा जन्माएको छैन भने उसलाई ओभरियन क्यान्सर हुने रिस्क बढ्दै जान्छ। अर्को छ फ्यामिली हिस्ट्री। यदि तपाईँको परिवारमा कसैलाई ओभरियन क्यान्सर, स्तनको क्यान्सर, पाठेघरको क्यान्सर अथवा कोलोरेक्टल क्यान्सर यानि कि ठुलो आन्द्राको क्यान्सर छ भने पनि तपाईँलाई ओभरियन क्यान्सरको रिस्क बढेर जान्छ। अर्को छ हर्मोन रिप्लेसमेन्ट थेरापी। यदि तपाईँले जिन्दगीभर हर्मोन रिप्लेसमेन्ट थेरापी लिनुभएको छ भने पनि तपाईँलाई ओभरियन क्यान्सरको रिस्क बढेर जान्छ। अर्को छ मेन्स्ट्रुअल हिस्ट्री। तपाईँको महिनावारी यदि 12 वर्षभन्दा अगाडि सुरु भएको थियो अथवा तपाईँको महिनावारी चाहिँ एकदम ढिलासम्म चाहिँ चलिराख्यो, यो दुइटै केसमा चाहिँ ओभरियन क्यान्सरको रिस्क बढेर जान्छ। अरू रिस्कहरू भनेको चाहिँ यदि तपाईँ स्मोकिङ गर्नुहुन्छ, रक्सी खानुहुन्छ र तपाईँको तौल एकदमै धेरै छ भने पनि तपाईँलाई ओभरियन क्यान्सरको रिस्क हाई हुन्छ। कसरी ओभरियन क्यान्सरको रिस्क कम गर्ने त? ओभरियन क्यान्सरको रिस्क बच्चा नजन्माउने महिलाहरूलाई धेरै हुन्छ, त्यसैले यदि तपाईँले बच्चा जन्माउनु भयो भने तपाईँलाई ओभरियन क्यान्सरको रिस्क घटेर जान्छ। अर्को तरिका भनेको चाहिँ ब्रेस्ट फिडिङ, यानि कि तपाईँले आफ्नो बच्चालाई आफ्नो छातीको दुध खुवाउनु भयो भने पनि तपाईँलाई ओभरियन क्यान्सरको रिस्क घटेर जान्छ। अर्को छ ओरल कन्ट्रासेप्टिभ पिल्स। यदि तपाईँले पिल्सलाई चाहिँ आफ्नो परिवार नियोजनका साधनको रूपमा प्रयोग गर्नुहुन्छ भने पनि यसले तपाईँलाई ओभरियन क्यान्सरबाट बचाउन सक्छ। अर्को भनेको चाहिँ हिस्टेरेक्टोमी विथ बाइलेटरल साल्पिङ्गो ओफोरेक्टोमी, भन्नुको मतलब अपरेसन गरेर पाठेघर तथा दुइटै अन्डालाई निकालिदिने। ओभरियन क्यान्सरमा के कस्ता लक्षणहरू देखिन्छन् त? सुरुवाती स्टेजमा कुनै पनि लक्षण नदेखिन पनि सक्छ र बिस्तारै तपाईँको पेट फुल्दै जाने, पेटमा चाहिँ डिस्कम्फर्ट हुने, पेट दुख्ने, योनिबाट रगत जाने, खाना खान नसकिने, तौल घट्दै जाने, सास फेर्न गाह्रो हुने, छिटो छिटो पिसाब लाग्ने, कब्जियत हुने अथवा डायरिया हुने, वाकवाकी लाग्ने जस्ता लक्षणहरू यसमा देखिन सक्छन्। ओभरियन क्यान्सरलाई कसरी पत्ता लगाउने त? यसको लागि तपाईँले इमेजिङ स्टडिज, ट्रान्सभजाइनल सोनोग्राफी, योनिभित्रबाट अल्ट्रासाउन्ड गरेर यसलाई पत्ता लगाउन सकिन्छ। ब्लड टेस्टहरूमा चाहिँ CA 125 भन्ने ब्लड टेस्टबाट यसलाई पत्ता लगाउन सकिन्छ र अर्को भनेको चाहिँ बायोप्सी। बायोप्सीले चाहिँ तपाईँले ओभरियन क्यान्सरलाई कन्फर्म गर्न सक्नुहुन्छ। ओभरियन क्यान्सरको प्रोग्नोसिस कस्तो छ त? धेरैजसो ओभरियन क्यान्सरहरू लास्ट स्टेजतिर मात्रै डायग्नोसिस हुन्छन्, किनकि सुरुवाती स्टेजमा लक्षणहरू देखा नपर्न पनि सक्छन्। त्यसैले ओभरियन क्यान्सरको प्रोग्नोसिस त्यति राम्रो छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला र यदि कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर टाइप गर्नुहोला। धन्यवाद।